नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काठमाडौँको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिएको थियो। त्यस्तै राप्रपाले पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँमा र्यालीको आयोजना गरेको थियो।
जुलुससहित शालिगमा माल्यार्पण गर्न सिंहदरबार अगाडि जान लागेको समूहलाई प्रहरीले भद्रकालीमा रोकेको थियो। सो क्रममा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित कार्यक्रम गर्न पुगेकाहरूमाथि प्रहरीले धरपकड समेत गरेको थियो। दिवस मनाउन पुगेकाहरूले निकालेको र्यालीका सहभागीहरू भद्रकालीबाट सिंहदरबार पश्चिम गेटतर्फ अघि बढ्दा सडक पुरै छेकेपछि प्रहरीले पेटीबाट हिँड्न आग्रह गरेको नमान्दा धरपकड भएको थियो। धरपकडका क्रममा प्रहरीले लाठीचार्ज गर्दा केही प्रदर्शनकारी घाइते समेत भएका थिए। र्यालीमा सहभागीले प्रहरीले ज्यादती गरेको भन्दै नाराबाजी गरेका थिए।
नेकपा प्रचण्ड माधव पक्षले निर्वाचन सम्बन्धी सबै कार्यक्रमलाई रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। सोमबार सो पक्षका शीर्ष नेताहरू आयोग पुगी संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले तत्काल निर्वाचन सम्बन्धी गतिविधि रोक्न आयोगको ध्यानाकर्षण गराएको हो। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले निर्वाचन सम्बन्धी गतिविधि दर्ता गर्दा मुद्दा प्रभावित हुने भन्दै आफूहरूले त्यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको नेता लीलामणि पोखरेलले जानकारी दिए।
निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्ने, स्थायी मतदान केन्द्रमा तयारी गर्ने लगायतका काम गरिरहेको भन्दै आफूहरूले सबै प्रकारका निर्वाचन केन्द्रित कार्य रोक्न ध्यानाकर्षण गराएको नेता पोखरेलले बताए। सरकारले निर्वाचनको मिति तय गरेपछि आयोगले मतदाता नामावली अद्यावधिक तथा स्थायी प्रकृतिका मतदान केन्द्रबारे तयारीको काम सुरु गरेको छ। यसले मुद्दा प्रभावित हुने भएकाले आफूहरूले रोक्न आग्रह गरेको र निर्वाचन आयोगले पनि तत्काल ती काम रोक्ने आश्वासन दिएको पोखरेलको भनाइ छ।
मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। साथसाथै निर्वाचन आयोगमा रहेका हाम्रो पार्टीसँग सम्बन्धित कागजातहरू, सबै प्रकारका कागजातहरू, त्यसको प्रतिलिपि हामीलाई आवश्यक छ भनेर त्यो पनि हामीले निर्वाचनसँग माग गर्नुपर्ने थियो। यी मुख्य दुईटा कुराहरूमा हामी चाहिँ गरेका हौँ।
यस्तै सो समूहले नेकपा सम्बन्धी आयोगमा रहेका सम्पूर्ण कागजातको प्रतिलिपि पनि माग गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति गत पुस 5 गते घोषणा गरेकी थिइन्। सरकारले आगामी वैशाख 17 र 27 गते गरी दुई चरणमा प्रतिनिधि सभा चुनावको घोषणा गरेको छ। तर प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले सो मुद्दाको टुङ्गो नलागेसम्म निर्वाचन प्रक्रिया रोक्न प्रचण्ड माधव समूहले आग्रह गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना भाइरस विरुद्धको खोप ल्याउन सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी दिएका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले सम्बन्धित देशका सरकार र सम्बन्धित निकायसँग समन्वय गरेर खोप ल्याउन पहल गरिरहेको बताए। छिमेकी मुलुकहरू सँगसँगै नेपालमा खोप आइपुग्ने भन्दै उनले रुस, भारत र युएका राजदूतहरूसँग आफूले खोप ल्याउने सम्बन्धमा कुरा गरिरहेको बताए। खोप खरिद प्रक्रिया पूर्ण पारदर्शी र वितरण न्यायपूर्ण हुने उनले प्रश्न पारे।
पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले पहिलो चरणमा 3% स्वास्थ्यकर्मी, त्यसपछि 55 वर्षभन्दा माथि उमेर समूहका वृद्ध वृद्धा र अर्को 20% जनसङ्ख्यालाई पहिचान गरी खोप वितरण गरिने जानकारी दिए। खोप अभियान सफल बनाउने, प्रत्येक पालिकामा 5, 10 र 15 शैय्याका अस्पताल बनाउने र कर्मचारी समायोजनको काम आफ्नो प्राथमिकतामा रहेको उनको भनाइ छ। भ्याक्सिनका लागि 16,000 खोप केन्द्र परिचालन गरिने र 5,000 कर्मचारीको व्यवस्था समेत गरिने उनले जानकारी दिए। भ्याक्सिन लगाउन कानुनी रूपमा जटिलता निराकरण गरिएको र अर्थ मन्त्रालयले रकमको सुनिश्चितता समेत गरिसकेको मन्त्री त्रिपाठीको भनाइ थियो।
हाम्रो प्रतिबद्धता के हो भने यो आउँछ, तत्त सरकारको सहयोगलाई हामी जुन प्रयोग गरिरहेका छौँ त्यसको आधारमा आउँछ, कोभ्याक्स भन्दा पहिले आउँछ, उसले दिनुभन्दा अगाडि आउँछ। एक दोस्रो चाहिँ अब मूल विषय चाहिँ के हो भने जनता आश्वस्त गर्ने भनेको मैले सुरुमै भनिहालेँ, त्यो प्रक्रिया धेरै हदसम्म अगाडि बढिसकेको हुनाले रह्यो कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ, पारदर्शी ढङ्गले को अगाडि बढ्छ यसमा, त्योसँग आउँछ र यो करिब करिब चलिरहेछ। यो कहिलेकाहीँ यस्ता विषयहरूमा धेरै नबोल्नु नै धेरै राम्रो सन्देश हो। रिजल्ट मूल कुरो नतिजा हो। जनतालाई जुन बेला प्राप्त हुन्छ या जुन बेला हामी भ्याक्सिनेसन स्टार्ट गर्छौँ, सुरु गर्छौँ, त्यस बेला चाहिँ न्युज नआए पनि केही फरक पर्दैन, किनभने प्राथमिकता त्यो हो।
पत्रकार सम्मेलनमा त्रिपाठीले स्वास्थ्य मन्त्रालयमा रिक्त रहेको एकजना सचिवको पद चाँडै पूर्ति गरिने बताए। यसका लागि प्रक्रिया अगाडि बढाइएको र छिटै नियुक्त गर्ने तयारी भइरहेको समेत उनको भनाइ छ।
नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्रको मूल्य मान्यतामाथि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आघात पुर्याएको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा नागरिक सङ्गठनहरूले सोमबार काठमाडौँमा गरेको नागरिक भेलामा उनले संविधानलाई मिच्दै संसद विघटन गरेर ओलीले लोकतन्त्रको मूल्य मान्यतामाथि आघात पुर्याएको आरोप लगाए। पौष 5 गते प्रधानमन्त्रीले चालेको कदम संविधानको मर्म विपरीत भएकै कारण सङ्घर्ष गर्नु परेको उनले बताए।
नागरिक भेलामा अध्यक्ष नेपालले पदमा रहँदा पदीय दायित्व पूरा नगरेका कारण अध्यक्ष केपी ओलीलाई कारवाही गरिएको जिकिर गरे। समावेशिता, धर्मनिरपेक्षता र सङ्घीयताको अडानबाट ओली विचलित भएको उनको आरोप छ। अध्यक्ष नेपालले निर्वाचन आयोग कुनै व्यक्तिको लहरमा नचल्ने भन्दै 441 केन्द्रीय कमिटी र पार्टीको विधान अनुसार निर्णय गर्ने दावी गरे।
उहाँ भनेको तपाईँलाई थाहा छ, झुटो बोल्न खप्पिस हुनुहुन्छ। झुटो बोल्ने कुरामा उहाँलाई कसैले सक्दैन। उहाँ ढाँटको खेती गर्नुहुन्छ। यो ढाँटको खेती गरेको हुनाले नै उहाँले सबैको विश्वास गुमाउनु भएको छ। उहाँका कुरा 9 महाधिवेशनबाट नेकपा एमालेको 9 महाधिवेशन निर्वाचित म अध्यक्ष, मलाई कसैले हटाउन सक्दैन भन्नुहुन्छ। यस्तो पनि कहीँ हुन्छ? अब नेकपा एमाले 2075 जेठ 3 गते भन्दा पहिले मात्रै थियो।
उनले ओलीले कसैको सम्मान गर्न नजानेको भन्दै अर्काको अपमानमै रमाइरहेको टिप्पणी समेत गरे।
नेपालमा सोमबार थप 488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएका 5309 नमुना परीक्षणका क्रममा उनीहरूमा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,65,268 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा थप 10 जनाले ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 1927 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। सोमबार निको भएका 527 सहित हालसम्म 2,58,968 जना संक्रमणमुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 4373 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 19,87,555 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले ओलीको नीति हिन्दूवादी, फासिस्ट र सर्वसत्तावादी भएको आरोप लगाएका छन्। संविधान सभा सदस्य मञ्चद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले ओलीको कदमलाई प्रतिगमनतिरको यात्रा भएको आरोप समेत लगाए। ओली पहिले संविधान सभाको चुनावमा बढारिएको भन्दै प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको उनले बताए।
कार्यक्रममा भट्टराईले अदालतले पुनर्स्थापित गराउने आधार देखेको भन्दै अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित भएन भने पनि जनप्रतिनिधि सभा मर्न नसक्ने तर्क गरे। उनले संविधानलाई जोगाएर मात्रै अघि बढ्नुपर्ने संविधान गुमे लाखौं जनताको सपना चकनाचुर हुने समेत बताएका छन्।
संविधान भनेको कानुन मात्रै दस्तावेज होइन, यो चाहिँ लिगल पोलिटिकल डकुमेन्ट हो र त्यसको निर्माण चाहिँ तत्काल विद्यमान समाजमा विद्यमान जुन शक्ति सम्बन्ध हुन्छ, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सम्बन्ध हुन्छ, त्यसको आधारमा त्यो अधिकारहरूलाई लिखत गरिन्छ दस्तावेज हो यो। त्यसो भएको हुनाले हिजोको क्रान्तिकारी उभार भएको बेलामा खास गरी माओवादी जनयुद्धले जुन तलदेखि विद्रोह चाहिँ जन्माएको थियो, मान्छेले जागिर गराएको थियो, यसको अपूर्णतालाई मधेस आन्दोलन, थारू विद्रोह लगायतकाले पूरक रूपमा काम गरेका थिए। अब अहिले त्यो एकदम ओझेलमा परेको चाहिँ अवस्था।
कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले ओलीले संसदको विघटन नभई संविधानको विघटन गरेको भन्दै संवैधानिक इजलासमा बहसमा आउन प्रधानमन्त्री ओलीलाई चुनौती दिए।
नेकपा एमालेको एक्लैको 145 जनाको बनेर सांसद, यिनको जम्मा 128 जना बन्यो। कसले समर्थन गर्यो? पुष्पकमल दाहाल प्रचण्डले गर्नु, या राजनेताहरूले पनि विचार गर्नुपर्ने कुरा। उहाँले समेत सही गरेर पठाएपछि दुई दलको सही गरेर राष्ट्रपति कहाँ गएपछि अब बहुमत भयो। त्यो भनेको 176को 2 हो। विभिन्न दलहरू मिलेर चाहिँ बनेको प्रधानमन्त्री 76को 2, एउटै दलको मिलेको चाहिँ कति? 1। यिनले एक त हुँदै होइन यहाँ। यसपछि दुईवटा राजनीतिक दल मिलेका मात्रै हुन्। त्यहाँ पहिलो बनेको प्रधानमन्त्री त 76को 2। यिनीहरूलाई अब अलिअलि हामीले कुरा गर्न थाल्यौँ, होइन त्यो पछि त परिणत भयो नि भने कहाँबाट परिणत भयो? त्यसकारण पहिलो प्रश्न, पहिलो सिधा सिधा हामीहरूको उत्तर छ, प्रधानमन्त्री के अन्तर्गत बनेको? 76(2) अन्तर्गत बनेको अर्कै अवस्था छ, 76(1) अन्तर्गत बनेको पनि अर्कै। अब यो ठिक छ त यो?
संसद विघटनको मुद्दा पूर्ण वृहत इजलासबाट हेरिनुपर्छ भनेर आफूहरूले माग गरिरहेको समेत कार्यक्रममा थापाले जानकारी दिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने तयारी भइरहेको छ। नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले शपथ ग्रहण गर्न 9 दिन बाँकी रहेको बेला राष्ट्रपति ट्रम्पमाथि महाअभियोग लगाउने तयारी भएको हो। महाअभियोग प्रस्तावमा 200 बढी डेमोक्रेट सांसदहरूले हस्ताक्षर गरेका छन्। सो प्रस्तावमा अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा मंगलबार मतदान हुन सक्ने जनाइएको छ।
महाअभियोग लगाउने तयारी भएपछि रिपब्लिकन उम्मेद्वारहरूले ट्रम्पलाई राजीनामा दिन सुझाव दिएका छन्। सभामुख नेन्सी पेलोसीले पनि ट्रम्प विरुद्ध महाअभियोग लगाउन सदनले उचित कारवाही गर्ने बताएकी छिन्। सभामुख पेलोसीका अनुसार ट्रम्पलाई अक्षम राष्ट्रपति घोषित गर्नका लागि उपराष्ट्रपति माइक पेन्सले पुरै मन्त्रीमण्डललाई मनाएपछि 25औं संशोधन लागू हुनेछ र उनले कार्यवाहक राष्ट्रपतिको रूपमा तुरन्त पद सम्हाल्नेछन्। महाअभियोग प्रस्तावमा ट्रम्पले हिंसालाई बढावा दिएको आरोप लगाइएको छ। साथै ट्रम्पमाथि संयुक्त राज्य अमेरिकाको सरकार विरुद्ध मानिसहरूलाई उक्साएको आरोप पनि छ। गत हप्ता ट्रम्पको उक्साहटमा उनका समर्थकहरूले अमेरिकी संसदभित्रै घुसेर आक्रमण र तोडफोड गरेका थिए। सो हिंसामा एकजना प्रहरी अधिकारी र 4 सर्वसाधारणको मृत्यु भएको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।